सङ्घीयता र यसको महत्व। परराष्ट्रनीति, रक्षा नीति, मौद्रिक व्यवस्था आदि समान उपयोगका विषयहरू केन्द्रीय सत्तामा राखेर अन्य कुरा स्वायत्त शासनको अधिकार प्रयोग गर्ने अनेक राज्यहरूको सङ्गठनलाई सङ्घ भनिन्छ। सङ्घ शब्दमा ईय प्रत्यय लागेर सङ्घीय विशेषण शब्द बन्दछ भने सङ्घीय विशेषण शब्दमा ता प्रत्यय लागेर पुनः नाम शब्द बन्दछ सङ्घीयता। सङ्घीय शब्दको अर्थ सङ्घद्वारा गरिने भन्ने र सङ्घीयता शब्दको अर्थ सङ्घीय हुनाको अवस्था भन्ने हुन आउँछ। यसरी सङ्घीयता शब्दले कुनै पनि देशका अनेक राज्यहरूलाई सङ्घका रूपमा अङ्गीकार गरी तिनलाई एउटै सङ्घमा आबद्ध गरेर राष्ट्रियताको भावनालाई जीवन्त तुल्याउने र अखण्डता र अक्षुण्णता जोगाइराख्ने कार्य गर्ने प्रक्रियालाई समेत बुझाउन सक्दछ। सङ्घीयताको महत्त्व भन्नाले मुलुकले सङ्घीयतालाई अङ्गीकार गर्दाको महत्त्व भन्ने बुझ्न सकिन्छ। विश्व जनसङ्ख्याको 40% जनता रहेका 20 मुलुकहरू सङ्घीय भएका र हुने क्रममा रहेका तथा ठूलो क्षेत्र र जनसङ्ख्या भएका प्राय सबै लोकतान्त्रिक मुलुकहरू सङ्घीय रहेका अनि द्वन्द्वपछिको वातावरणमा दक्षिण अफ्रिका, कङ्गो र बोस्नियामा सङ्घीयता अपनाइएको तथ्यका साथै नेपाल र श्रीलङ्का समेत यसतर्फ उन्मुख भएकाले विश्वभर सङ्घीयताको महत्त्व बढ्दो छ। सङ्घीयताको अवधारणा शासन प्रणालीको एक स्वरूपका रूपमा देखा परेको हो। यसमा बहु तहका सरकारहरू संविधानबाटै स्थापना हुन्छन् र तहगत रूपमा अधिकार क्षेत्रको व्यवस्था गरिन्छ। सङ्घीय प्रणाली विभिन्न तहका सरकारहरूको परस्पर सहकार्य, समन्वय र सहअस्तित्व कायम हुने प्रणाली हो। स्थानीय शासन स्रोत पुस्तिकामा उल्लेख भएअनुसार सङ्घीय व्यवस्थामा सङ्घीय सरकारका अतिरिक्त अन्य तहका सरकारहरूद्वारा समेत राज्य शक्तिको प्रयोग गर्ने व्यवस्था गरिन्छ। सङ्घीयतामा जनतालाई सार्वभौम सत्ताको प्रयोगमा आधिकारिक सहभागी गराउन पर्याप्त अवसर मिल्दछ। अतः उपराष्ट्रिय तहमा अधिकारको बाँडफाँडलाई उच्चतम रूपमा सुरक्षित गर्ने राज्य प्रणालीका रूपमा सङ्घीयतालाई लिइन्छ र कम्तीमा पनि एक तहको विकेन्द्रीकरण सुनिश्चित गरिएको हुन्छ। संविधान र कानुनको अधीनमा रही आफ्ना मामिलामा स्वायत्त रूपमा निर्णय तथा व्यवस्थापन गर्ने अधिकार उपक्षेत्रीय सरकारमा समेत रहेको हुन्छ। सङ्घीयतामा सङ्घीय एकाइहरूलाई आफ्नो अधिकार क्षेत्रभित्रका विषयमा स्वतन्त्र रूपमा काम गर्ने वातावरण हुने हुँदा स्वायत्त शासनको अनुभूति बढी हुने गर्दछ। सङ्घीयता एक बहुल शासकीय प्रणाली भएको हुँदा यसको प्रणालीमा केन्द्रमा साझा शासन र उपराष्ट्रिय तहका इकाइहरूमा स्वायत्त शासन सँगसँगै अभ्यास भइरहेको हुन्छ। सङ्घीयताका विविध रूप हुन सक्दछन् र यही विविधता नै सङ्घीयताका सबल पक्षहरूमध्ये एउटा हुन आउँछ। सङ्घीयताको विभाजन सामाजिक, आर्थिक संरचना र संस्थागत आधारमा पनि गरिएको हुन्छ। सङ्घीयताको सबैभन्दा सुन्दर पक्ष के हो भने यो यस्तै मात्रै हुनुपर्छ भन्ने कुनै जडसूत्रवादी सिद्धान्त छैन। यसलाई आफ्नो परिवेश अनुकूल बनाउन सकिन्छ। विश्वका सङ्घीय मुलुकहरूमा सङ्घलाई प्रदान गरिएका अधिकारहरू ती मुलुकहरूमा सङ्घीयता सफल भएका अमेरिका, भारत जस्ता देश र सङ्घीयता अभिशाप भएका सोभियत सङ्घ, युगोस्लाभिया जस्ता देशहरूको वास्तविक चित्र हेरेर सङ्घीयताको आफ्नै प्रकारको कुनै एउटा रूप र नमुना नेपालमा पनि प्रयोग गर्न सकिन्छ। सङ्घीयतामा मुलुकलाई लैजाँदा वा मुलुकले जुनसुकै रूपले सङ्घीयताको अङ्गीकार गर्दा सतर्क सचेत रहनुपर्ने कुरो के हो भने राष्ट्रको अखण्डता कुनै पनि हालतमा कमजोर हुनु हुँदैन। एउटा देशभित्र प्रदेशहरू हुनु पर्यो तर देशहरू हुनु भएन। एउटा राष्ट्र हुनु पर्यो तर राष्ट्रहरू हुनु भएन। सङ्घहरूको सङ्ख्या अनावश्यक रूपमा बढी र घटी हुनु भएन। सङ्घ निर्माण गर्दा सङ्घको आर्थिक अवस्था कमजोर हुने गरी प्राकृतिक स्रोत, खनिज जलस्रोत जस्ता कुराहरू हेरेर पनि काम गर्नुपर्ने र एउटै सङ्घ र अर्को सङ्घका बीच बोलचालै बन्द हुने किसिमले प्राकृतिक स्रोत विभाजनलाई विवादास्पद हुन दिनु पनि भएन। त्यसैले सबै कुरा हृदयङ्गमन गरी आफ्नै मौलिकता अनुरूपको सङ्घीयता अँगाल्न हरेकका लागि आवश्यक देखिन्छ। सङ्घीयताको जीवन्तताको सशक्त आधार सबल लोकतान्त्रिक पद्धतिको पूर्ण परिपालन नै हो। इतिहास हेर्ने हो भने सङ्घीयता रोगको औषधि होला, तर त्यसबाट उत्पन्न हुने साइड इफेक्ट अर्थात् पार्श्व प्रभावतर्फ पनि दृष्टि दिएन भने यो विषकुम्भम पयोमुखम पनि हुन सक्छ। अधिकारसहितको सङ्घीयताले सङ्घहरूलाई राष्ट्रको धागोमा राम्ररी उनेर राख्न सक्दछ, तर अधिकारको केन्द्रीयताले सङ्घ र राष्ट्रको सूत्र विच्छिन्न हुन सक्छ। परिवारभित्र हेपिएको छोराले अंश मागे जस्तो अलग्गै बस्छु भने झैँ दुवै सङ्घले न्यु खोज्न पनि सक्छन्। त्यसैले हाम्रा अगाडि सङ्घीयता सफल भएका र सङ्घीयता सुदीर्घ परम्परा भएका मुलुकहरू पनि छन्। त्यस्ता मुलुकहरूमा स्विजरल्यान्ड, अमेरिका र भारत जस्ता देशहरू छन् भने सङ्घीयता राष्ट्रिय अखण्डता नै ध्वस्त भएका र सङ्घीयताकै कारण दुर्घटनाग्रस्त भएका मुलुकहरू पनि छन्। सोभियत सङ्घ, युगोस्लाभिया आदि। यी मुलुकहरूका दृष्टान्तले जहाँ जहाँ लोकतान्त्रिक पद्धति छ, जहाँ जहाँ वास्तविक अर्थमा सङ्घहरूलाई स्वतन्त्रता र निश्चित पहिचान साथ अधिकारहरू प्रदान गरिएको छ, त्यहाँ त्यहाँ सङ्घीयता पुस्ताको एवं पल्लवित भएको छ। र जहाँ जहाँ सङ्घहरू भए पनि कुनै न कुनै प्रकारको निरङ्कुशताको अधिकारको रिमोट केन्द्रमा राख्ने प्रयास गरिएको छ, त्यहाँ त्यहाँ सङ्घीयता दुर्घटनाग्रस्त भएको छ भन्न सकिन्छ। अतः सङ्घीयता रूपी बिरुवा लोकतन्त्रको मलजल बिना मौलाउन सक्दैन। मुलुकमा सङ्घीयतातर्फ प्रवेश गर्दा सबैभन्दा पहिले सोच्नुपर्ने र अत्यन्त गम्भीरतापूर्वक निर्णय लिनुपर्ने कुरा प्रदेश, प्रान्त वा राज्य निर्माण सम्बन्धी निर्णय हो। प्रदेश वा प्रान्त बनाउँदा आर्थिक दृष्टिले सक्षम, न्यूनतम आर्थिक कारोबार गर्न सक्षम क्षेत्र छान्नु पर्ने हुन्छ। पर्यटकीय दृष्टिले, जलविद्युत दृष्टिले र औद्योगिक उत्पादनका दृष्टिले कुनै प्रदेश धनाढ्य होलान्, तर त्यस्ता प्रदेश एक आपसमा आत्मनिर्भर हुने स्थितिको नियमसङ्गत व्यवस्था हुनु उपयुक्त हुन्छ। प्रदेश निर्माण गर्दा राष्ट्रिय एकता र अखण्डतालाई सिरोपर गर्दै प्रमुख जातिको प्रतिनिधित्व हुने गरी प्रदेश निर्माण गरियो भने बढी उपयुक्त हुन सक्दछ। देशलाई काँक्रोको चिरा झैँ चिरा पार्दै प्रदेश बन्ने होइन, न त देशको नक्सालाई स्केलको इन्चीमा नापेर कोर्दैमा सङ्घ विभाजन हुने हो। यसका लागि जनताका भावना समेट्नु र सांस्कृतिक भाषा तथा परम्परा समेट्नु उपयुक्त हुन्छ। कतिपय परिस्थितिमा भौगोलिक क्षेत्र पनि समेटिनु पर्छ। यसरी दूरगामी सोच वा चिन्तन राखेर राज्य निर्माण गर्दा मुलुक दुर्घटनातर्फ नडोरिन सक्दछ। अन्यथा जातका, धर्मका, संस्कृतिका, भूगोलका र यस्तै यस्तै विभिन्न दृष्टिकोणका आधारमा मात्र सङ्घ निर्माण गर्दा उक्त सङ्घभित्र रहने अर्को जात, अर्को धर्म, अर्को संस्कृति, अर्को क्षेत्रका जनताहरूको स्थिति के हुने हो भन्ने विचार गरिएन भने मुलुकका प्रान्तहरू भारतको नागाल्यान्ड जस्तै आतङ्कमा रूपान्तरण हुन सक्दछन्, विखण्डनको पीडादायी यात्रामा अघि बढ्न सक्दछन्। त्यसैले सङ्घीयतामा प्रवेश गर्दा प्रान्तहरूले निर्माण र ती प्रान्तहरूभित्र स्थानीय एकाइहरूको निर्माणमा सजगता अपनाइएन भने मुलुक पुनः कालो युगतर्फ फर्कन नसक्ला भन्न सकिन्न। यी कुराहरूको विचार गर्दै हतारमा निर्णयहरू गरेर फुर्सदमा पछुताउनुभन्दा फुर्सदमा निर्णय गर्ने समय लिएर गम्भीरतापूर्वक विचार विमर्श गरियो भने पूर्ण राष्ट्रिय सहमति कायम गरी प्रान्त विभाजन गर्नु अत्यन्तै वाञ्छनीय देखिन्छ। कुनै पनि देशले कस्तो राज्य प्रणाली अपनाउने भन्ने विषय त्यस देशको विशिष्ट भौगोलिक, सामाजिक, सांस्कृतिक तथा आर्थिक बनौटको सापेक्षतामा हुन्छ। यसको छनौट सम्बन्धित देशको राज्य शक्तिको सन्तुलनको आधारमा हुने गर्दछ। नेपालको सन्दर्भमा सङ्घीयता कस्तो हुने हो भन्ने स्थानीय शासन स्रोत पुस्तिकामा लेखिएको छ। 1. नेपालको विविधताको सम्बोधन र लैङ्गिक उत्पीडनको अन्त्य गर्न। 2. एकात्मक राज्यले सम्बोधन र लैङ्गिक उत्पीडनको अन्त्य गर्न।
3. सही अर्थमा शक्ति विकेन्द्रीकरण गर्न नचाहने विगतको शासकीय मानसिकताको अन्त्य गर्न। 4. राज्यसँग सबै क्षेत्रका जनताको अपनत्व र स्वामित्व तथा सामिप्य स्थापित गर्न। 4। 5. समान अधिकारको माग र आर्थिक अवसरमा समान पहुँचको माग सम्बोधन गर्न। 6. प्रतिनिधित्व र सहभागिताको वृद्धि गर्न। 7. समानताका पक्षमा एवं केन्द्रीकृत राज्य सत्ताबाट भएका सामाजिक, आर्थिक, राजनीतिक, भाषिक, सांस्कृतिक विभेद, अन्याय र शोषणका विरुद्ध उठेको मधेस आन्दोलन लगायत अन्य आन्दोलनहरूको मूल एजेन्डा सम्बोधन गर्न। 8. समाजको लोकतान्त्रिकरण गर्दै समतामूलक तथा समावेशी लोकतन्त्रको संस्थागत विकास गर्न। 9. राज्यबाट प्रदान गरिने सेवा सुविधामा वितरण र विकास निर्माणको प्रतिफलमा समान हिस्सेदारी स्थापित गर्नका लागि सङ्घीय शासनको आवश्यकता महसुस भएको हो। सङ्घीय शासनका महत्त्वपूर्ण पक्षहरू भनेको आत्मनिर्णय, स्वशासन, प्रशासनिक सुलभता, समावेशिता जस्ता कुराहरू हुन्। सङ्घीयतामा राष्ट्र टुक्र्याउने वा राष्ट्रलाई खण्डीकृत गर्ने बाहेकका जुनसुकै कुरामा आत्मनिर्णय गर्ने अधिकार दिनु राम्रो हो। स्वशासन भनेको केन्द्रबाट गरिने शासनलाई ल्याएर पाएक पर्ने गरी प्रदेशमा स्थानान्तरण गरी जनताले आफ्नो प्रदेशमा आफैले शासन गर्न पाउने अवस्था हो। एउटा मार्कसिट लिन, पासपोर्ट बनाउन, औषधि गर्न केन्द्रीय राजधानी नै जानुपर्ने जुन बाध्यता छ त्यसको समाप्ति नै प्रशासनिक सुलभता हो। त्यस्तै सङ्घीयता भनेको आफ्नो प्रदेशभित्र पूर्ण रूपमा समावेशी शासन सञ्चालन गर्नु अर्थात् दलित, उपेक्षित, अल्पसङ्ख्यक, आदिवासी जनता सबै समावेश हुने गरी समानुपातिकता र आरक्षणका आधारमा प्रादेशिक शासन सञ्चालन गर्नु हो। वर्तमान युग 21औँ शताब्दीको त्यस्तो जमाना हो जसमा जनताको सर्वोच्चता स्वीकार गर्नुपर्ने र कुनै प्रकारको सामन्ती शासन सोच चिन्तनलाई निमिट्यान्न पार्नुपर्ने तथा केन्द्रीकृत एकात्मक राज्य व्यवस्थाका सट्टामा विकेन्द्रीकृत सङ्घीय शासन सञ्चालनको नयाँ पद्धति अँगाल्नुपर्ने अग्रगामी सोच लिँदै छ। आफ्नो भाग्य आफै फैसला गर्ने, आफ्नो शासन व्यवस्था आफै रोज्ने र आफ्नो शासन व्यवस्था आफै सञ्चालन गर्ने जनताको युग हो आजको युग। जनतालाई आफ्नो भाग्य फैसला आफै गर्न दिने, कुनै प्रकारको निरङ्कुशता स्वीकार नगरी लोकतान्त्रिक सङ्घात्मक शासन व्यवस्थालाई सिरोपर राख्दै सन्तुलित युगानुकूल मुलुकको धरातलीय यथार्थ सुहाउँदो सङ्घीय शासन अङ्गीकार गर्नु आजको माग हो। सङ्घीयताको सफल तथा असफल प्रयोगका आलोकमा यसको फाइदा एवं बेफाइदा दुवै देखा पर्दछन्। सङ्घीयताको सबैभन्दा ठूलो फाइदा भनेको राजनैतिक नेतृत्वको स्थापनाका साथै प्रशासनिक पुनर्संरचना पनि हो। यसले सङ्घभित्र बसोबास गर्ने जनताको राज्यप्रति स्वामित्व बोध हुन गई आत्मीयता वृद्धि गर्न जान्छ र दूरगामी रूपमा राष्ट्रिय अखण्डता नै सबल बन्न पुग्छ। जातिहरूको राज्यसँग सहज पहुँच पुग्न जान्छ भने लोकतन्त्रलाई स्थानीय तहसम्म पुर्याउन सङ्घीयताले विशेष एवं महत्त्वपूर्ण योगदान पुर्याउँछ। एक प्रान्त र अर्को प्रान्त बीचको आत्मनिर्भरता, अन्तर्निर्भरताले आपसी सम्बन्धलाई प्रगाढ तुल्याउँछ। एकातिर यसका सबल एवं उज्याला पक्षहरू छन् भने अर्कातिर यसका दुर्बल, अँध्यारा एवं भयावह पक्षहरू पनि छन्, जसलाई हामी बेफाइदा भन्न पनि सक्छौँ। सङ्घीयताले आत्मनिर्णयका नाममा राष्ट्रिय अखण्डतामाथि धावा बोल्ने स्थिति आउन सक्छ। कुनै सङ्घ वा प्रान्तभित्र विजातीयहरूमाथि आक्रमण गर्ने, तिनलाई लखेट्ने र विस्थापित गर्ने अकल्पनीय स्थिति आउन सक्छ। कुनै प्रान्तभित्र प्राकृतिक स्रोत र साधनमाथि एकाधिकार जमाउने, राजनीतिमा क्षेत्रीयता र जातीयताको विषवृक्ष लहराउने तथा कुशल व्यवस्थापनका अभावमा अखण्ड राष्ट्र खण्ड खण्डमा विघटित वा दुर्घटित हुन पनि सक्ने जस्ता सम्भावित अवस्था यसका अँध्यारा पक्षहरू हुन्। सङ्घीयतालाई सफल र असफल पार्ने ठूलो जिम्मेवारी त्यहाँका नेताहरूमा हुन्छ। यदि नेताहरू साँच्चै नेताहरू जस्तै भए भने, लिङ्कन भए भने त्यहाँको सङ्घीयताले राष्ट्रिय एकता र अखण्डतालाई झनै मजबुत पार्दछ। यदि मिलोसोभिच भए भने त्यसले राष्ट्रिय अखण्डतालाई काँचको ग्लास जस्तै चकनाचुर पार्छ र टुक्रा टुक्रा पार्दछ। त्यसैले सङ्घीयताको सफलता र असफलता नेताहरूको सुझबुझ, बुद्धिमत्ता र दूरदृष्टिमा नै भर पर्दछ भने नेताहरूलाई सही निर्णय गर्न गराउनमा जनताको दबाबको नै सर्वोपरि भूमिका पनि रहन्छ। धन्यवाद।